हजुर आयो जम्मा 50 लाखको जग्गा, त्यो पनि काठमाडौँको चाबेल जोरपाटी मेडिकल कलेजभन्दा अगाडि है। यति राम्रो टुकुरा। अब तपाईँहरूसँग 50 लाख छ भने खुरुक्क लिएर आउनुहोस्, यो टुकुरा पास गरेर लिएर जानुहोस्, अरू कमाउँदै किस्ता तिर्दै गर्नुहोस् है त। बाटो पनि फराकिलो ढलान हुने, ढलको निकास, खानेपानीको सुविधा, बत्तीको पोल, पूर्व फेस गरेको जग्गा, ए टु जेड सुविधा पाउनुहुन्छ यो जग्गामा तपाईँहरूले। अब यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने छु, हेर्दै गर्नुहोस्। अगाडिसम्म रहेको छ, हेर्नुहोस् त, आहा नि मिलेका सबै टुकुराहरू पूर्व फेस गरेका, छान्ने र रोजेर लिन सक्नुहुनेछ। फेरि सबै बाँकी छैन है, आधी जति त बिक्री भइसक्यो, केही टुकुरा सीमित टुकुरा मात्रै बाँकी रहेको छ, अझै राम्रो राम्रो पनि बाँकी रहेको छ है। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस्, लिनुहोस्, मौकाको फाइदा पनि उठाइहाल्नुहोस् है त। अब यति राम्रो जग्गा तपाईँहरूले एकदमै सस्तो रेटमा पाउँदै हुनुहुन्छ। जग्गा यही नै हो, अगाडिसम्म रहेको छ, वरिपरि घरै घरको बिचमा हाइवे बाटोदेखि पनि सँगै रहेको जग्गा हो भने स्कुल नजिकै, हस्पिटल नजिकै, सम्पूर्ण सुविधा, पानी खाने पानीको सर र फ्रेस पानी आउने, बत्तीको सुविधा, पूर्व फेस गरेका, राम्रो तराई जस्तो सम्म फाँट रहेको जग्गा है त। तपाईँहरूले जग्गा हेरिसक्नुभयो, यही नै थियो, जस्ताको तस्तै जानकारी राखिसकेको छु। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँ जिल्ला चाबेलभन्दा अलिकति अगाडि जोरपाटी नेपाल मेडिकल कलेज हुँदै अलिकति अगाडि आउनु भने यो जग्गामा आइपुग्नुहुन्छ। एकदमै राम्रो प्लोटिङको टुकुरा, खेतमा गरिएको प्लोटिङ, वरिपरि घरै घरको बिचमा रहेको जग्गा, बाटो फराकिलो, पूर्व फेस गरेको, ढलान बाटो हुने, नयाँ नयाँ घरहरू बन्दै गरेको, बनिसकेको ठाउँमा स्कुल कलेज हस्पिटल हाइवे बाटो सँगै रहेको है त। अब यति राम्रो जग्गा लिँदै गर्दा जम्मा आनाको कतिले, आनाको 28,50,000देखि 31,50,000 मात्रै राख्नुभएको छ भने तपाईँहरूसँग धेरै पैसा चाहिँदैन, जम्मा 50देखि 60 लाख क्यास छ भने एउटा टुक्रा पास गरेर लिएर जानुहोस्, अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुन्छ। अब ढिला गर्दै नगर्नुहोस्, अगाडिपट्टि साइडमा जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छन् तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।